नमस्कार। आज हामी यो खरिदारको तेस्रो पत्रको पनि दोस्रो खण्डको तेस्रो भागहरूमा छ। यो चाहिँ हाम्रो वित्त व्यवस्थापन र लेखा परीक्षण भन्नेमा छ। यसमा चाहिँ छवटा विषयहरू छन्, होइन? यिनीहरूमध्ये सुरुमा चाहिँ लेखा परीक्षण भनेको के हो भन्ने परिचयबाटै जाउँ, अनि यसका विषयहरूमा बिस्तारै प्रवेश गर्दै जाउँला। लेखा परीक्षण भनेको के हो भनेर साथीहरूलाई सजिलो हुने गरी बताइदेऊ त।
यो लेखा परीक्षण भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ एकदम सजिलो तरिकाले बुझ्दाखेरि सबैभन्दा सुरुमा तपाईँले चाहिँ अघिल्लो भिडियोमा लेखा भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तै कि लेखा भनेको के हो भन्दा लेखा भनेको अभिलेख हो भनेर चाहिँ, आर्थिक कारोबारहरूको अभिलेख हो भनेर चाहिँ मैले भनेको थिएँ। भने कोही मान्छेलाई चाहिँ श्रावण महिनामा 10,000 रुपियाँ तलब दिनुपर्ने छ भने त्यो 10,000 रुपियाँ तलब दिएको छ भनेर जुन अभिलेख राखिन्छ, त्यो चाहिँ लेखा हो। र त्यसपछि त्यस्तै मान्छेलाई वर्षभरिमा कति तलब दियो, कतिजना मान्छेलाई तलब दियो, अरू सामान पनि किनिन्छ कार्यालयमा, तलब मात्र खर्च हुँदैन, अरू अरू पनि खर्च हुन्छन्, खर्च मात्रै हुँदैन, कार्यालयमा आम्दानी पनि हुन्छ, ती सबै कुराको अभिलेख राखिन्छ, त्यसलाई हामी लेखा प्रणाली भनेर भनियो। त्यसरी राखेको लेखा ठिकसँग राखेको छ कि छैन, हामीले लेखा राख्दाखेरि सुरुमा लेखाको परिचय भन्दाखेरि मैले भनेको थिएँ कि कानुन अनुसार पनि राख्नुपर्छ, तोकिएको ढाँचामा पनि राख्नुपर्छ भनेर भनेको थिएँ। कानुन अनुसार राखेको छ कि छैन, तोकिएको ढाँचामा राखेको छ कि छैन भनेर जाँच गर्ने कुरालाई चाहिँ लेखा परीक्षण भनेर भनिन्छ। सिम्पल अर्थमा।
राखिएका लेखाहरू कानुन बमोजिम छ कि छैनन्, कानुन बमोजिम खर्च गरिएको छ कि छैन, कानुन बमोजिम लेखा राखिएको छ कि छैन भनेर गरिएको परीक्षण।
भएका खर्चहरू कानुन बमोजिम भएका छन् कि छैनन्, हुनुपर्ने आम्दानी अथवा भएको आम्दानी कानुन अनुसार भएको छ कि छैन भनेर गर्ने परीक्षणलाई चाहिँ हामी लेखा परीक्षण भनेर भन्छौँ। लेखा परीक्षण अझ सिम्पल सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ आर्थिक कारोबारहरूको चाहिँ आर्थिक कारोबारमा संलग्न व्यक्तिभन्दा बाहिरको व्यक्तिबाट तिमीले चाहिँ आर्थिक कारोबारमा संलग्न सामान्यतया दुईटा मान्छे हुन्छन्, एउटा कार्यालय प्रमुख, एउटा चाहिँ लेखा प्रमुख अथवा आर्थिक प्रशासन प्रमुख। तीदेखि बाहेक सम्बन्धित व्यक्ति भन्ने हुन्छ, भनेको जसको नाममा चेक काटिन्छ, जसलाई चाहिँ तलब दिइन्छ, ती पनि संलग्न व्यक्ति भए। तिनीहरूदेखि बाहिरको पक्ष चाहिँ ले परीक्षण गर्छ भने त्यसैलाई हामी लेखा परीक्षण भनेर भन्छौँ। हाम्रो लेखा परीक्षण ऐनले पनि भनेको छ कि लेखा र लेखासँग सम्बन्धित कागजात, लेखा र लेखासँग सम्बन्धित कागजातको परीक्षण र त्यो परीक्षणको आधारमा गरिने मूल्याङ्कन र विश्लेषणलाई चाहिँ हामी लेखा परीक्षण भन्छौँ।
सम्परीक्षण समेत।
त्यो शब्दले चाहिँ सम्परीक्षण गर्ने काम समेतलाई बुझिन्छ भनेर चाहिँ तिमीले भने जस्तै सम्परीक्षणको कामलाई पनि लेखा परीक्षणमा जोडेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ लेखा परीक्षण चाहिँ दुई किसिमको हुन्छ, एउटा आन्तरिक लेखा परीक्षण, एउटा अन्तिम लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको सरकारकै निकायले गर्छन्। हाम्रो सरकारी कुरा गर्दैछौँ है हामी, निजी क्षेत्रमा पनि यस्तै नै हुन्छ। सरकारी कार्यालयहरूको लेखा परीक्षण भनेको चाहिँ हामी सरकारकै निकायले भनेको सङ्घीय सरकारको हकमा महालेखा नियन्त्रक कार्यालय र उस मातहतका कार्यालय कोलेनिकाहरूले, प्रदेशको हकमा प्रदेश लेखा नियन्त्रक कार्यालय र उस अन्तर्गतका कार्यालयहरूले र स्थानीय तहको हकमा चाहिँ सम्बन्धित तहको चाहिँ आन्तरिक लेखा परीक्षण शाखाले गर्छ र अन्तिम लेखा परीक्षण चाहिँ स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय भन्नेले गर्छ नेपालको केसमा। यसरी तपाईँले लेखा परीक्षण चाहिँ आन्तरिक र अन्तिम हुन्छन् भन्ने दुईटा हुन्छन्, तपाईँलाई थाहा छ। तपाईँले अब इक्जामै आउन लागिसक्यो, यसको फरक पनि याद गरेर बस्नु भएको छ तपाईँहरू। अहिले हामी यसमा धेरै नलागौँ।
यो सजिलै पनि विषय हो र सबैभन्दा पढिराख्नुहुन्छ। यसको अर्को खण्डमा चाहिँ बेरुजु बरु अलि अप्ठ्यारो, बेरुजुको हामीले छुट्टै भिडियो पनि बनाएको छौँ, तर यसमा चाहिँ बेरुजु, बेरुजु फर्च्योट अनि बेरुजुको लगत, बेरुजु सम्परीक्षण भन्ने विषय छन्। यसमा साथीहरूले सोधिरहने चाहिँ बेरुजु फर्च्योट भनेको कस्तो हो सर भनेर क्वेसनका त्यहाँ तिम्रो क्वेसनमा देखिरहन्छु मैले। यो सुरुमा यो बेरुजु भनेको के हो बता भनेर दुई लाइन बताइदिएपछि नि बेरुजु फर्च्योटको विषयमा प्रवेश गर न।
यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ बेरुजुको बारेमा चाहिँ हाम्रो एकदम विस्तृत भिडियो नै छ। बेरुजु भनेको के हो, बेरुजुका किसिम के के हुन् भन्ने कुरा एकदम छ। मैले यहाँ फेरि पनि बताउँछु, बेरुजु भनेको के हो त भन्दा लेखा परीक्षा, हामीले लेखाको कुरा गऱ्यौँ र लेखा परीक्षणको कुरा गऱ्यौँ। के भन्यौँ त भन्दाखेरि लेखा चाहिँ कानुन अनुसार राख्नुपर्छ भनेर कुरा गरियो। कानुन अनुसार राखेको रहेछ कि रहेनछ भनेर अर्को थर्ड पार्टीले, तेस्रो पक्षले अथवा दोस्रो पक्षले परीक्षण गर्छ भनेर कुरा गरियो। त्यसरी परीक्षण गर्दाखेरि परीक्षण गर्ने व्यक्तिले कानुन अनुसार राखेको रहेनछ भनेर जुन कैफियत निकाल्छ त्यसलाई चाहिँ हामी बेरुजु भनेर भन्छौँ।
अघि नै हामीले अघिल्लो भिडियोमा भनेको चाहिँ लेखा भन्दाखेरि एउटा मान्छेलाई 10,000 रुपियाँ तलब दिनुपर्ने रहेछ भनेर भनेको थियौँ नि। त्यो 10,000 रुपियाँ तलब दिनुपर्ने ठाउँमा 11,000 रुपियाँ तलब दिएको रहेछ भने 1,000 किन बढी दिएको भनेर लेखा परीक्षकले कैफियत औँल्याउँछ नि। हो, त्यही 1,000 रुपियाँलाई चाहिँ हामी बेरुजु भन्छौँ। आम्दानीको पक्षबाट हेर्ने हो भने तपाईँले चाहिँ स्वास्थ्य कार्यालयमा गएर चाहिँ स्वास्थ्य जाँच गराउनका लागि टिकट काट्नका लागि 20 रुपियाँ लाग्ने रहेछ। त तपाईँले 20 रुपियाँ नलिकन 10 रुपियाँ मात्र लिएर चाहिँ टिकट दिएको छ कि भनेर जाँच गरिन्छ। त्यो 10 रुपियाँ चाहिँ तपाईँले कम तिर्न पाउनुहुन्न नि। या त सरकारले कुनै कारणले तपाईँलाई 10 रुपियाँ छुट दिएको हुनु पर्यो राज्यले, होइन भने तपाईँले 10 रुपियाँ तिर्न त पाउनुहुन्न। त्यो 10 रुपियाँ जुन कैफियत आउँछ त्यही चाहिँ बेरुजु हो।
बेरुजु हो। यता खर्चको साइडबाट पनि भयो, यता उसको साइडबाट पनि।
अब यो भन्दा बढी डिटेलमा बेरुजुको परिचय नै चाहिँ तपाईँहरूले अर्को भिडियोमा हेर्नुहोला। यहाँनिर चाहिँ त साथीहरूले धेरै सोधेको प्रश्न चाहिँ भनेको बेरुजु फर्स्योटको विषय सोध्नु भएको छ। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ बेरुजु फर्स्योट बुझ्नलाई सबैभन्दा सुरुमा तपाईँले लेखा परीक्षणको कुरा बुझ्नुपर्छ र बेरुजु चाहिँ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण दुइटैमा आउँछ है भन्ने कुरा बुझ्नुपर्छ। अब आन्तरिक लेखा परीक्षणबाट आउने बेरुजु पनि हुँदो रहेछ, अन्तिम लेखा परीक्षणबाट आउने बेरुजु पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो एउटा। र त्यो हिसाबले हेर्दा आन्तरिक लेखा परीक्षणबाट आउने बेरुजु र अन्तिम लेखा परीक्षणबाट आउने बेरुजुलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ त भन्दा आन्तरिक लेखा परीक्षणबाट आउने बेरुजु चाहिँ अन्तिम लेखा परीक्षण हुनुभन्दा पहिले नै फरफारक गरिसक्नुपर्छ, त्यसको चाहिँ फर्स्योट गरिसक्नुपर्छ,
कानुन बमोजिम त्यसलाई मिलाइसक्नुपर्छ,
सेटलमेन्ट गरिसक्नुपर्छ। यदि अन्तिम लेखा परीक्षण गर्ने बेलासम्म आन्तरिक लेखा परीक्षकबाट देखिएको बेरुजु चाहिँ फर्स्योट गरेको छैन भने या त अन्तिम लेखा परीक्षकले त्यो विषयलाई आफ्नो प्रतिवेदनमा चाहिँ समावेश गर्छ या गर्दैन, अथवा जे भए पनि अन्तिम लेखा परीक्षण भइसकेपछि आन्तरिक लेखा परीक्षणबाट देखिएको बेरुजुको औचित्य सकिन्छ। अब यहाँनिर तपाईँले बुझ्न खोजेको बेरुजुको चाहिँ फर्स्योटको प्रक्रिया भनेको के बुझ्नुपर्छ भन्दा तपाईँले फर्स्योट र सम्परीक्षण भन्ने दुईटा शब्द बुझ्नुपर्छ। बेरुजु फर्स्योट भनेको चाहिँ अघि हामीले भने जस्तै एउटा मान्छेलाई 10,000 रुपियाँ स्यालेरी दिनुपर्ने थियो, 11,000 रुपियाँ दियो भनेर 1,000 रुपियाँ औल्याएको कैफियतलाई चाहिँ कसरी अब तपाईँले फर्स्योट, यो केसमा फर्स्योट भनेको के, सम्परीक्षण भनेको के भन्ने बुझौँ। फर्स्योट भनेको चाहिँ के हो त भन्दा अब त्यो 1,000 रुपियाँ त असुल गर्नु पर्यो, त्यसको त विकल्प छैन। कोबाट असुल गर्ने त भन्दा स्यालेरी जसले पाइरहेछ ऊबाट असुल गर्नु पर्यो। हो, त्यो 1,000 रुपियाँ त्यो बढी पाउने मान्छेसँग असुल गरेर चाहिँ राज्य कोषमा दाखिला गरेर मैले यसरी चाहिँ लेखा परीक्षकले भनेअनुसार 1,000 रुपियाँ असुल गरेर राज्य कोषमा दाखिला गरेँ भनेर त्यहाँसम्मको प्रक्रिया पुर्याउने काम गरेर कार्यालय प्रमुखले त्यसलाई फरफारक गरिने कुरालाई चाहिँ हामी बेरुजु फर्स्योट भनेर भन्छौँ। सबै बेरुजुहरू यसरी फर्स्योट हुँदैनन्। हो, अब त्यो भइसकेपछि मैले यसरी 1,000 रुपियाँ चाहिँ लेखा परीक्षकले लेखेको थियो, मैले यसरी फरफारक गरेर राज्य कोषमा दाखिला गरेँ, यो बेरुजु हटाइदिनु होला भनेर लेखा परीक्षकलाई, आन्तरिक लेखा परीक्षक हो भने आन्तरिक लेखा परीक्षकलाई, अन्तिम लेखा परीक्षक हो भने अन्तिम लेखा परीक्षकलाई चाहिँ निवेदन दिनुपर्छ। त्यसपछि आन्तरिक लेखा परीक्षकले आफ्नो अभिलेखबाट हटाउने अथवा अन्तिम लेखा परीक्षकले आफ्नो अभिलेखबाट हटाउने कामलाई चाहिँ सम्परीक्षण भनेर भनिन्छ।
ए।
अब हामी कुरा गरौँ बेरुजु फर्स्योट सबैको कसरी हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ अब अन्तिम लेखा परीक्षणतिर हामी बढी जान्छौँ। बेरुजु फर्स्योट सामान्यतया अन्तिम लेखा परीक्षण के हो, तपाईँले अब यो विषयमा यति बेरुजु आएछ भनेर समाचार सुन्नुहुन्छ, त्यो सबै अन्तिम लेखा परीक्षणकै बेरुजु हो। सबैभन्दा सुरुमा लेखा परीक्षण हुन्छ हरेक कार्यालयको। लेखा परीक्षण हुँदाखेरि चाहिँ तपाईँलाई लेखा परीक्षकले एउटा प्रतिवेदन छन्, त्यो प्रतिवेदन उप प्रतिक्रिया दिने 35 दिनको टाइम हुन्छ। त्यो 35 दिनभित्र तपाईँले लेखा परीक्षकले लेखेका विषयहरू उप चाहिँ प्रतिक्रिया दिनुपर्छ। अघि हामीले भने जस्तै असुल गर्नुपर्ने हो भने असुल गर्नु पर्यो, प्रमाण दिनुपर्ने हो भने प्रमाण दिनु पर्यो, जसरी हो त्यसरी त्यसलाई चाहिँ फर्स्योट गरेर लेखा परीक्षक समक्ष पेश गर्ने हो भने उसले आफ्नो अन्तिम प्रतिवेदन दिने टाइममा चाहिँ त्यो बेरुजु हटाइदिएर दिन्छ। अर्को चाहिँ के हुँदो रहेछ त भन्दा 35 दिनसम्म तपाईँले दिनु भएन र थप टाइम माग्न पाइन्छ एक महिना। एक महिना चाहिँ अब लेखा परीक्षकले उपयुक्त लाग्यो भनेपछि थप दिन्छन्। हो, त्यो एक महिना टाइम अथवा सुरुकै 35 दिन टाइमसम्म तपाईँले प्रतिक्रिया दिएर हट्न बाँकी रहेका बेरुजुहरू राखेर चाहिँ तपाईँलाई भनेको कुनै कार्यालयलाई लेखा परीक्षकले अन्तिम प्रतिवेदन दिन्छन् लेखा परीक्षणको। त्यो अन्तिम प्रतिवेदनमा समावेश भएका बेरुजुको विषय चाहिँ लेखा उत्तरदायी अधिकृत भनेको मन्त्रालयको सचिवलाई पनि दिइन्छ। त्यसपछिको काम कसको भयो त भन्दा अन्तिम प्रतिवेदन आइसकेपछिको बाँकी जिम्मेवारी चाहिँ लेखा उत्तरदायी अधिकृततर्फ सिफ्ट हुन्छ। अनि लेखा उत्तरदायी अधिकृतले चाहिँ त्यो बेरुजुलाई आफू मातहतका मान्छेहरूलाई भनेर चाहिँ त्यसलाई फर्स्यौट गर्न लगाउनुपर्छ, काम लगाउनुपर्छ। त्यो बेर्जु फर्स्यौट गर्न यदि लेखा उत्तरदायी अधिकृतलाई जानकारी दिइसकेपछि फरफारक भएन भनिसकेपछि चाहिँ त्यसको जानकारी लेखा परीक्षकले चाहिँ महालेखा परीक्षकको कार्यालयले सम्बन्धित भनेको विभागीय मन्त्रीलाई दिन्छ। त्यसपछि त्यो विभागीय मन्त्रीलाई दिइसकेपछि त्यो बेर्जुको विवरण राखेर वार्षिक प्रतिवेदन बनाएर सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्ने कुरा हुन्छ। त्यसरी सम्माननीय राष्ट्रपतिज्यूलाई पेश गरेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदन भन्ने एउटा किताब हुन्छ। त्यो नेपालको एकदमै प्रतिष्ठित डकुमेन्ट हो। त्यो डकुमेन्टमा भएका कुराहरूको बारेमा त्यो डकुमेन्टमा उल्लेख भइसकेपछि चाहिँ बेर्जु फर्स्यौटको कुरा चाहिँ अलिकति त्यसपछि चाहिँ अलिकति जटिल बन्दै जान्छ। त्यसपछिको प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि चाहिँ सार्वजनिक लेखा समितिमा भनेको सङ्घीय संसदमा त्यो कुरा पुग्छ।
संसदमा
अनि त्यो संसदको समितिले चाहिँ त्यो छलफल गरेर कुन विषयलाई कसरी सल्टाउने भन्छ, संसदको सुझाव अनुसार चाहिँ लेखा उत्तरदायी अधिकृतले बेर्जो फर्स्यौटको लागि चाहिँ पेश गर्नुपर्छ। हो, यसरी चाहिँ भनेको बेर्जो फर्स्यौटको प्रक्रिया यो हुन्छ। अब यसरी पनि बेर्जो फर्स्यौट हुन सकेन भनेपछि चाहिँ यसरी सामान्य तरिकाले बेर्जो फर्स्यौट हुन सकेन भने चाहिँ के हुन्छ त भन्दा योभन्दा अर्को चाहिँ हाम्रो कानुनमा व्यवस्था छ, बेर्जो फर्स्यौट समिति भन्ने हुन्छ। त्यो बेर्जो फर्स्यौट समिति भनेको चाहिँ अघि हामीले भनेकै संसदको सार्वजनिक लेखा समिति, प्रतिनिधि सभामा हुन्छ सार्वजनिक लेखा समिति। हो, सार्वजनिक लेखा समितिको सदस्यको संयोजकत्वमा एउटा समिति हुन्छ। त्यो समितिले बेर्जो फर्स्यौट गर्ने भन्ने कुरा चाहिँ गर्छ।
अच्छा, यो पनि अप्ठ्यारो र अलि जटिल छ, सुन्दा चाहिँ अप्ठ्यारो, पढियो भने त अप्ठ्यारो हुँदैन यो विषय त।
होइन, पढियो भने पनि यो विषय जटिलै छ। यो सबै आर्थिक कार्यविधि ऐनको 37 नम्बरदेखि 41 नम्बरसम्म दफामा छन्।
यसमै बेर्जु लगत कसरी राख्ने भन्ने पनि हुन्छ नि, कानुनमा के व्यवस्था छ भने बेर्जु लगत भनेको चाहिँ कस्तो रे फेरि?
ए, बेर्जुको लगत भनेको नि सिम्पल कुरा छ। बेर्जुको लगत भनेको बेर्जुको अभिलेख। अघि हामीले भन्यौँ नि बेर्जु आउँछ भन्ने। अब तपाईँले बेर्जु आउँछ भन्ने कुरासम्म तपाईँले कसरी आउँछ भन्नेसम्म तपाईँ बुझिहाल्नुभयो। त्यो आएको बेर्जुको अभिलेखलाई चाहिँ आएको बेर्जु त्यही वर्ष त्यही 35 दिनभित्र तपाईँले सल्ट्याउनु भयो भनिसकेपछि केही पनि भएन। तपाईँले 35 दिन अथवा थप टाइम मागेर 1 महिना टाइम मागेर सल्ट्याउनु भयो भने अन्तिम प्रतिवेदनमा बेर्जु नै आएन, सकिगयो। यदि तपाईँको अन्तिम प्रतिवेदनमा बेर्जु आइरहेछ भनिसकेपछि चाहिँ तपाईँले त्यो बेर्जुको अभिलेख राख्दै राख्दै जानुपर्छ। यो वर्षको बेर्जु यति, अघिल्लो वर्षसम्मको बेर्जु यति, जम्मा बेर्जु यति भनेर तपाईँले राख्दै राख्दै जानुपर्छ। त्यही हो बेर्जुको लगत भनेको, त्यही हो। त्यो हरेक कार्यालयले राख्नुपर्छ।
त्यसको कानुनी व्यवस्था छँदैछ, छुट्टै छँदैछ, त्यही अनुसारले लगत राख्नुपर्छ। बेरुजु कति भयो त भन्ने यसरी फोरफार गर्न
फरफारक गर्न सम्परीक्षण गर्न बाँकी बेरुजु कति भनेर चाहिँ गत वर्षसम्मको यति, यो वर्षको यति, जम्मा यति भनेर राख्दै राख्दै जानुपर्छ।
बाँकी रहेको बेरुजु,
त्यो चाहिँ हरेक कार्यालयले पनि राख्नुपर्छ र केन्द्रीय स्तरका कार्यालय निकायले चाहिँ भनेको मन्त्रालयले चाहिँ आफ्नो यति, आफू मातहतका सबै कार्यालयको यति, जम्मा यति, त्यो पनि गत वर्षसम्मको यति, यो वर्षको यति, बाँकी यति भनेर राख्नु पर्यो।
राख्ने त्यो लिखतलाई नै लगत भनेको त्यसको बेरुजुको विवरण रहेछ होइन यो
भन्ने भयो भनेको भयो। अब यसमा चाहिँ के हुँदो रहेछ त भन्दा कार्यालयले पनि राख्नु पर्दो रहेछ, केन्द्रीय निकायले आफ्नो र मातहतकाको पनि राख्नु पर्दो रहेछ र केन्द्रीय निकायले चाहिँ हरेक वर्ष आफूले राखेको लगत र महालेखा परीक्षकको कार्यालयमा भएको लगत भिडाउनु पर्दो रहेछ र त्यसरी भिडाउँदाखेरि चाहिँ फरक पर्यो भने त्यो फरक पर्नुको कारण पत्ता लगाएर पेश गर्नु पर्दो रहेछ। यो कुरालाई चाहिँ हामी बेर्जुको लगत भनेर भन्छौँ।
अब बेरुजुको लगतसम्मको यतिको पार्ट भएपछि यहाँ यसमा टपिकमा भएको विषय चाहिँ अर्को चाहिँ मूल्य अभिवृद्धि कर भिएटी छ होइन। भिएटीको परिचय र त्यो मूल्य अभिवृद्धि करको परिचय दिनुहोस् भन्दाखेरि त परिचय त साथीहरूले लेख्नुहुन्छ होला, कर सम्बन्धीका कुराहरू केही उल्लेख गर्थ्यौ त?
यस्तो छ, अब यहाँबाट सामान्यतया तपाईँलाई यो भिएटीको परिचय दिनुहोस् भन्ने क्वेसन चाहिँ यो ठ्याक्कै साथीहरूले भिएटी भिएटी भन्ने चाहिँ भन्नुभएको छैन, अरू अरू कानुन भन्नुभएको छ, त्यही भएर यहाँ थोरै बताइदिउँ भन्ने मेरो बुझाइ छ होइन। योभन्दा पछाडिका विषय चाहिँ एकदमै धेरै माग गर्नुभएको छ उहाँहरूले। भिएटी भनेको चाहिँ के हो भन्दा नामैबाट बुझिन्छ क्या, यो मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स भनेको चाहिँ जति भ्यालु एड हुन्छ त्यतिमै ट्याक्स लगाउने, त्यही रेसियोमा ट्याक्स लगाउने भनेको। जस्तै कि कुनै सामानको मूल्य एउटा उत्पादक भयो, उत्पादकले पनि भ्याट त लागिहाल्छ, उसले पनि तिर्नु परिहाल्छ। जस्तै कि यो ज्याकेट चाहिँ, यो ज्याकेट उत्पादकले 100 रुपियाँमा बेचेको छ, 100 रुपियाँमा बेचिसकेपछि चाहिँ अर्को होलसेलरले यो ज्याकेट 110 रुपियाँमा बेच्छ भनेपछि उसले त्यो बिचमा जति मूल्य अभिवृद्धि गर्छ नि, त्यतिको मात्रै उसले ट्याक्स तिर्छ।
त्यो 10 रुपियाँको 13% तिर्छ भनेको हो।
उसले त्यतिको मात्रै ट्याक्स तिर्छ। त्यतिको मात्रै किन तिर्छ भन्दाखेरि उसले चाहिँ भनेको 100 रुपियाँकै तिरेको हुन्छ ट्याक्स त, हैन? 100 रुपियाँकै ट्याक्स, जस्तो कि यो उत्पादकले 100 रुपियाँमा उत्पादन गर्यो, 100 रुपियाँमा चाहिँ उसले 13% भ्याट जोडेर 113 रुपियाँमा बेच्यो होलसेलरलाई। अब होलसेलरले त 113 रुपियाँमा किनेको छ नि त यो ज्याकेट। अनि अब होलसेलरले मानौ 120 रुपियाँमा यो ज्याकेट बेच्यो, फेरि होलसेलरले त अब रिटेलरलाई बेच्छ। यसै गरी रिटेलरले चाहिँ त्यहाँ चाहिँ भनेको 160 रुपियाँमा बेच्ला। अब त्यहाँबाट कलेक्सन गरेको भ्याट चाहिँ जति हो त्यो सबै त कसले तिर्दो रहेछ भन्दा भ्याट तिर्ने काम चाहिँ उपभोक्ताले गर्दो रहेछ। भनेको यो उपभोक्तामा आधारित कर हो रहेछ।
अप्रत्यक्ष रूपमा तिर्छ, हामीले तिरेकै थाहा पाउँदैनौँ।
उसले तिर्छ। अनि त्यो उसले तिरेको मूल्य चाहिँ अन्तिम भ्याट चाहिँ सबै उसैले तिर्ने हो। तर त्यही उसले तिरेको भ्याट चाहिँ बिचबिचमा चाहिँ त्यो जुन बिचमा स्टेपहरू हुन्छन् त्यहाँ चाहिँ जति जति मूल्य बढेको हुन्छ त्यति त्यति मूल्य चाहिँ त्यो बिचको स्टेपको व्यापारीहरू अथवा सेवा प्रदायकहरूले तिर्दै तिर्दै जान्छन्। त्यही भएर यसलाई भ्यालु एडेड ट्याक्स, हरेक चरणमा वस्तु तथा सेवाको मूल्य जति बढ्छ त्यति त्यतिको भ्याट पनि बढ्दै जान्छ भनेर चाहिँ यसलाई भ्यालु एडेड ट्याक्स भनेर भनेको हो। यो चाहिँ हाम्रोमा विगतमा चारवटा ट्याक्स थिए। ती चारवटा किसिमका चाहिँ ट्याक्सलाई हटाएर ठेक्का कर, मनोरञ्जन कर, बिक्री कर लगायतका चाहिँ चारवटा करलाई हटाएर चाहिँ यो ल्याएको हो। यसको बारेमा तपाईहरुले अलिकति पढ्नु होला।
यसको दर्ता प्रक्रियाको विषय पनि भनिदिने कि साथीहरूलाई पढ्न
होइन, ल दर्ता एउटा चाहिँ भनिदिउँ नि त, ल यो दर्ता प्रक्रियाको बारेमा चाहिँ भनिदिउँ। ल यो मूल्य अभिवृद्धि करको बारेमा चाहिँ एउटा क्वेसनको एन्सर हामी बताइदिन्छौँ कि दर्ता प्रक्रिया तपाईले के बुझ्नुपर्छ भन्दाखेरि यो मूल्य अभिवृद्धि करको छुट्टै दर्ता हुँदैन, मूल्य अभिवृद्धि करमा मात्रै दर्ता हुँदैन। पहिलेबाट आयकरमा दर्ता गर्नुपर्छ, त्यसपछि चाहिँ मूल्य अभिवृद्धि करमा दर्ता हुने हो। जुन प्यान भनेर तपाईले बुझ्नुहुन्छ त्यही हो, दर्ता भनेको त्यही नम्बर हो। भ्याटमा र प्यानमा दर्ता चाहिँ गर्नुपर्छ फेरि, तर के हुन्छ भन्दाखेरि नम्बर चाहिँ छुट्टा छुट्टै हुँदैन। भनेको आयकरमा दर्ता गर्दाखेरि जुन नम्बर आउँछ त्यही नम्बर नै तपाईको भ्याट दर्ताको नम्बर पनि त्यही नै हुन्छ, मूल्य अभिवृद्धि कर दर्ताको नम्बर पनि त्यही नै हुन्छ, तर दर्ता चाहिँ छुट्टै हो। अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा कोही मान्छेले भ्याटमा दर्ता गर्न चाहन्छु, मेरो कारोबार चाहिँ भ्याटमा दर्ता गरेर गर्न चाहन्छु भन्छ भने उसले ट्याक्स अफिसर समक्ष, कर अधिकृत समक्ष निवेदन दिनुपर्छ। कर अधिकृत समक्ष निवेदन दिइसकेपछि कर अधिकृतले तपाईको निवेदन परीक्षण गर्छ र त्यो निवेदन परीक्षण गर्दाखेरि चाहिँ तपाईलाई दिन उपयुक्त लागेन, अरू केही डकुमेन्ट माग्नु पर्यो भनेपछि उसले डकुमेन्ट माग्न पनि सक्छ, तपाईले डकुमेन्ट लगेर दिनुपर्छ। होइन तपाईलाई चाहिँ तपाईको दर्ता गर्नु आवश्यक छैन, तपाई दर्ता गरिरहनु पर्दैन, कतिपय दर्ता नगरी गर्न मिल्ने कारोबार पनि हुन्छन्, त्यस्तो छ भने ट्याक्स अफिसरले तपाईलाई जानकारी दिन्छ। दर्ता गर्नुपर्ने छ भनेपछि तपाईलाई 30 दिनभित्रमा निवेदन दिएको 30 दिनभित्रमा दर्ता गरेर चाहिँ जानकारी दिन्छ भन्ने हो। त्यसपछि अर्को चाहिँ के छ त भन्दा हाम्रोमा दर्ता भन्ने कुरा चाहिँ तपाईले सिम्पल अर्थमा बुझ्दाखेरि चाहिँ यो दर्ता भनेको चाहिँ हाम्रोमा कारोबारको आधारमा गरिन्छ, सामान्यतया वस्तुको आधारमा पनि गरिन्छ। कारोबारको आधारमा चाहिँ भनेको तपाई वस्तुको कारोबार गर्नुहुन्छ भनेपछि वार्षिक कारोबार 50 लाख रुपियाँसम्म छ भने तपाईले दर्ता गर्नु परेन। 50 लाख रुपियाँ क्रस भयो भनेपछि
भ्याटमा दर्ता गर्नु परेन, प्यानमा त भइ नै हाल्छ।
भ्याटमा दर्ता गर्नु पर्यो। वस्तु र सेवाको छ भनेपछि 30 लाख रुपियाँ वार्षिक कारोबार छ भने, 30 लाख रुपियाँसम्म छ भने परेन, त्यो क्रस भयो भने दर्ता गर्नु पर्यो। त्यसपछि तपाईको चाहिँ सेवाको मात्रै कारोबार छ भने पनि त्यही हो, 30 लाख नै भयो यसको थ्रेसहोल्ड। अब तपाईलाई चाहिँ 30 लाख पुग्दैछ भन्ने थाहा भयो भनेपछि तपाईले निवेदन दिन सक्नुहुन्छ, अथवा 30 लाख पुगिसक्यो, 50 लाख पुगिसक्यो भनेपछि त्यसको 30 दिनभित्रमा चाहिँ निवेदन दिनुपर्छ। यसरी निवेदन दिइसकेपछि चाहिँ तपाईले कुन कुन महिनामा कति चौमासिक मासिक विवरण बुझाउने भन्ने हुन्छ, त्यो बुझाउनुपर्छ, त्यसअनुसार कर तिर्नुपर्छ। यसमा चाहिँ यही नै कुरा हो भ्याट।
मैले बुझ्दाखेरि चाहिँ जस्तो भ्याटको दर्ता चाहिँ कर कार्यालयमा गरिन्छ। हामी अर्कोमा प्रवेश गरिहालौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को कुराको विषयमा चाहिँ धेरै भिडियो बनाइदिनुहोस् भन्नुभएको छ, प्रश्न पनि धेरै गरिन्छ। यसमा चाहिँ हामीले कसरी छलफल गरिदिँदाखेरि साथीहरूलाई सहज हुन्छ, किन ठुलो छ त्यो त के बजेट प्रस्तुत गर्ने विधि पनि ती छ, भएको जति सबै कुरा नै छ, त्यसलाई कसरी छलफल गर्न सकिन्छ, साथीहरूलाई बुझाउन कसरी सकिन्छ?
आर्थिक कार्यविधि ऐनमा लेखेको के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो क्या सबैभन्दा सुरुमा। तपाईहरुले चाहिँ आर्थिक कार्यविधि ऐनमा लेखेको के हुन्छ अथवा आर्थिक कारवाही, अस्ति हामीले एउटा चाहिँ कानुनको भिडियो बनाउँदा कानुनमा ऐनमा चाहिँ विषयगत कुरा लेखेको हुन्छ भनेर भनेको थियौँ नि। हो, त्यस्तै आर्थिक कार्यविधि ऐन पनि एउटा विषयगत कानुन हो। यसमा लेखेको चाहिँ के हुन्छ त भन्ने कुरा हो क्या मुख्य चाहिँ। आर्थिक कार्यविधि कानुन, आर्थिक कार्यविधि ऐनमा लेखेको के हुन्छ भन्दाखेरि आर्थिक कार्यविधि भनेको आर्थिक कार्यविधिले पैसा उठाउने कुरा पनि गर्छ, खर्च गर्ने कुरा पनि गर्छ।
बजेट बनाउने कुरा पनि त्यसले नै गर्छ, बजेट खर्च गर्ने कुरा पनि त्यसले नै गर्छ।
आर्थिक कार्यविधि कानुनमा के के लेखेको छ भन्ने कुरै म तपाईँलाई सबै कुरा बताइदिन्छु, त्यसपछि तपाईँ बुझ्न सजिलो हुन्छ। आर्थिक कार्यविधि कानुनमा जम्मा हाम्रोमा 68 वटा जति दफा छन्, त्यति नै जस्तो लाग्छ मलाई। 10 वटा परिच्छेद छन्। त्यसमा के लेखेको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब जम्मै कानुनमा पहिले त प्रारम्भिक भन्ने भइहाल्छ, अन्तिममा विविध भन्ने भइहाल्छ। त्यो बिचमा चाहिँ तपाईँको चाहिँ बजेट बनाउने तरिका भन्ने छ हैन। त्यसपछि प्रतिवेदन पेश गर्ने, प्रतिवेदन तयारी गर्ने तरिका भन्ने छ हैन। आर्थिक कारोबार गर्दाखेरि चाहिँ पालना गर्नुपर्ने कुराहरू, कारोबार गर्दाखेरि लेखा राख्नुपर्ने कुराहरू, त्यसपछि चाहिँ तपाईँको लेखा परीक्षण गराउनु पर्ने कुराहरू, त्यसपछि यो संसदमा लेखा परीक्षाको प्रतिवेदन छलफल गर्ने कुराहरू नै अघि माथि हामीले जे जे भन्दै भन्दै आयौँ। बजेट बनाउने तरिका, त्यो जुन हामीले चाहिँ अर्को भिडियोमा बजेट बनाउने तरिका भनेर भन्यौँ, त्यो सबै आर्थिक कार्यविधि ऐनमा भनेकै दफै दफा हुन्, ती अरू केही पनि होइनन्। त्यसपछि चाहिँ तपाईँको यहीँनिर यही च्याप्टरमा चाहिँ आर्थिक यो के अरे वित्तीय जिम्मेवारी जवाफदेहिता भन्ने कुरा छ, त्यो पनि यहीँ छ हैन। जिन्सी सम्बन्धी कुरा, धरोहर सम्बन्धी कुरा, यी सबै कुराहरू चाहिँ सबै कुरा चाहिँ आर्थिक कार्यविधि ऐनमा छन्। भनेको सरकारले राजस्व सङ्कलन गरेपछि कहिले जम्मा गर्ने त? जस्तै कि कुनै तपाईँ हस्पिटलमा जानुभयो भनेपछि बिल काटेर त तपाईँले पैसा दिनुहुन्छ, त्यो सरकारी अस्पतालले त्यो पैसा कहिले ब्याङ्कमा लगेर जम्मा गर्ने हो त भन्ने कुरा पनि यो आर्थिक कार्यविधि कानुनमा लेखिदिएको हुन्छ। तपाईँले आज पैसा तिरेको बिल चाहिँ त्यहाँ आज बिल काटेको पैसा तिर्नुहुन्छ, क्यास तिर्नुहुन्छ, त्यो क्यास चाहिँ उसले कहिले सरकारी कार्यालयले कहिलेसम्म लगेर ब्याङ्कमा दाखिला गर्ने हो त, उसले कति दिन क्यास आफै राख्न पाउँछ त भन्ने कुरासम्म यस्ता सामान्य कुरा सरकारी तपाईँले आफूले आम्दानी खर्च गर्दा जस्तै सरकारी कार्यालयहरूले नै हो आम्दानी खर्च गर्ने हो। त्यसरी सरकारी कार्यालयहरूले आम्दानी र खर्च गर्दा के के प्रोसिजर पालना गर्नुपर्छ, त्यसको समय अवधि के हो, त्यो खर्च गर्ने अधिकार कोसँग हुन्छ, आम्दानी गर्ने अधिकार कोसँग हुन्छ भन्ने सामान्य कुराहरू चाहिँ ब्याङ्कमा कहिले लगेर पैसा जम्मा गर्ने, कति दिन ढिलो लग्यो भने कति ब्याज लाग्छ, जरिवाना लाग्छ, कुनै चाहिँ सरकारी कार्यालयमा भएको सामान हरायो भने त्यसको के प्रक्रिया हुन्छ, हो यस्तै सामान्य कुराहरू चाहिँ भनेको घरायसी कुरा जस्तै आम्दानी खर्च भन्ने, व्यक्तिको आम्दानी खर्च जस्तै राज्यको आम्दानी खर्चका कुराहरू चाहिँ यो आर्थिक कार्यविधि कानुनमा लेखेको हुन्छ। तपाईँले यति कुरा बुझ्नुहोस्।
आर्थिक सम्बन्धी नै हुन्छन्, लेखा परीक्षण के के अरे अन्तिम लेखा परीक्षण कसले गर्ने, आन्तरिक यस्तो सबै विषयहरू चाहिँ गरेको हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली पनि त्यसमै हुन्छ होइन? त्यो विषयलाई कसरी बुझ्ने?
यसमा चाहिँ के छ भन्दाखेरि आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भन्ने क्वेसन आउन सक्छ। आन्तरिक नियन्त्रण प्रणाली भनेको सिम्पल अर्थमा तपाईँले बुझ्नुहोस्, पहिले यो याद गर्ने घोक्ने भन्दा पनि बुझ्नुहोस् कि आन्तरिक नियन्त्रण प्रणाली भनेको तपाईँले स्वनियन्त्रण भने जस्तै आज चाहिँ म मोबाइल चलाउँदिनँ अथवा आज चाहिँ राति भरे बेलुका 1 बजे उठेपछि मान्छेलाई अचेल ओली हुन्छ नि, राति 1 बजे उठेपछि मान्छेले समाचार हेर्ने, राति 1 बजे उसले नहेर्दाखेरि देशै सकिन्छ कि जस्तो लाग्छ नि। हो त्यस्तो। अब हाम्रो एकजना सरले भन्नुहुन्थ्यो अचेल भने म सुत्ने रुममा मोबाइलै राख्दिनँ भन्नुहुन्थ्यो। किन भन्यो भने राति 1 बजे बिउज्यो भने पनि मोबाइल हेर्छु अनि किन राख्नु त भन्नुहुन्थ्यो। हो त्यस्तो उहाँले आफूलाई नियन्त्रण गर्न के गर्नुभयो त भन्दा मोबाइल कम चलाउनका लागि उहाँले सुत्ने रुममा मोबाइलै राख्नु भएन। त्यो उहाँले अब मोबाइल चलाउन सक्नु भएन नि, राति उठेर पल्लो रुममा गएर ल्याएर त मोबाइल कसले चलाउँछ त। हो त्यसपछि त्यस्तै हो, यो आन्तरिक नियन्त्रण भनेको चाहिँ कार्यालयले आफैलाई कुनै गल्ती कमजोरीहरू हुन नदिनका लागि, त्यस्ता कुराहरूबाट रोक्नका लागि के के विधि अवलम्बन गर्ने, के प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरा हो। यो आन्तरिक नियन्त्रणमा दुईटा कुरा हुन्छन् सामान्यतया, आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण। आन्तरिक नियन्त्रणको बारेमा पनि हाम्रो आर्थिक कार्यविधि ऐन र नियमावलीमा व्यवस्था चाहिँ छ। आन्तरिक नियन्त्रण प्रणाली बनाउनुपर्छ र त्यसको लागू गर्नुपर्छ भन्ने छ है। अब हाम्रो ऐनमा चाहिँ छनलाई चाहिँ हरेक कार्यालयले नै बनाउनुपर्छ भनेर भनेको छ, तर हाम्रो अभ्यासमा चाहिँ सामान्यतया केन्द्रीय निकायहरूले बनाउने र लागू गर्ने गर्छन्। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ आन्तरिक नियन्त्रण प्रणालीमा हुन्छ चाहिँ के त भन्दा यसमा दुईटा कुरा हुँदो रहेछ नि, एउटा आन्तरिक नियन्त्रण, अर्को आन्तरिक जाँच। भनेको आन्तरिक जाँच भनेको चाहिँ के हो त भन्दाखेरि दुई तिनवटा पक्षलाई क्रस गराउने भनेको चाहिँ, जस्तै कि कुनै एउटा कृषि कार्यालयले तरकारीको बिउ बेच्छ भनिसकेपछि एउटा शाखामा गएर तरकारीको बिउको चाहिँ बिल काटेर आउने, अर्को शाखामा गएर अर्को मान्छेलाई बिल देखाएपछि मात्र उसले चाहिँ तरकारीको बिउ दिन्छ भनिसकेपछि चाहिँ त्यहाँ गल्ती हुने सम्भावना कम हुन्छ नि। कि एउटा मान्छेले मात्रै उ गर्ने हो भनिसकेपछि त बढी क्वान्टिटी पनि दिन सक्ने भयो, हैन? जस्तै 100 रुपियाँमा एक प्याकेट बिउ आउँछ भनिसकेपछि उसले चाहिँ 200 रुपियाँ लिएर 3 प्याकेट पनि दिन सक्ने हो नि, एउटा 100 रुपियाँको मात्रै बिल काटेर। तर एउटा मान्छेले बिल काट्छ, अर्को मान्छेले चाहिँ त्यो क्वान्टिटी दिन्छ भनिसकेपछि त
चुहावट हुने सम्भावना पनि भएन, त्रुटि हुने सम्भावना पनि भएन।
त्यो आन्तरिक जाँचको एउटा तरिका त्यो हो। अनि आन्तरिक लेखा परीक्षणको बारेमा कुरा गर्दाखेरि चाहिँ यो आन्तरिक लेखा परीक्षण भनेको चाहिँ अघि हामीले माथि पनि भनिहाल्यौँ, लेखा परीक्षण कुरा गर्दाखेरि पनि कि आन्तरिक लेखा परीक्षण कार्यालय अन्तर्गतकै निकायले गर्छ, कार्यालय अन्तर्गतकै आर्थिक कारोबारमा संलग्न नभएका व्यक्तिले गर्छन् भन्ने हो। हाम्रो सरकारी कार्यालयहरूमा सङ्घको हकमा महालेखा नियन्त्रक कार्यालय भनेको चाहिँ ऊ छुट्टै आन्तरिक लेखा परीक्षण गर्नका लागि तोकिएको निकाय हो। आन्तरिक लेखा परीक्षण कसले गर्छ भन्दा आर्थिक कारोबारमा संलग्न नहुने लेखापालले गर्छ। अहिले चाहिँ हाम्रो मलेनिकाले चाहिँ सर्टेन अवधिका लागि आन्तरिक लेखा परीक्षण मात्रै गर्नुपर्छ, त्यो कर्मचारीले चाहिँ चेक पनि काट्ने, आन्तरिक लेखा परीक्षण पनि गर्ने, गर्न पाइँदैन भनेर चाहिँ भनेको छ, हैन?
आन्तरिक लेखा परीक्षणको विषयमा त हामीले अघि माथि
हो। अब यसमा आन्तरिक लेखा परीक्षणमा चाहिँ के गर्नुपर्छ त भन्दा हाम्रो कानुनमा आन्तरिक लेखा परीक्षण 3-3 महिनामा गर्नुपर्छ भन्ने व्यवस्था छ। आन्तरिक लेखा परीक्षणबाट देखिएका बेहोराहरू चाहिँ अन्तिम लेखा परीक्षण गर्नुभन्दा पहिले नै फरफार गराउनुपर्छ भन्ने छ। आन्तरिक लेखा परीक्षणबाट देखिएका बेहोराहरूको एकमुष्ट प्रतिवेदन बनाएर चाहिँ अहिले हाम्रो अर्थमन्त्रीलाई चाहिँ बुझाउने अभ्यास छ। त्यसपछि आन्तरिक लेखा परीक्षण गर्दाखेरि चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता यी चारवटा विषयहरूलाई चाहिँ हेरिन्छ। आन्तरिक लेखा परीक्षण चाहिँ तत्काल सुधार गर्नका लागि गर्ने हो, कुनै गल्ती कमजोरीहरू भइहालेछन् भनेपछि सुधार गर्नका लागि गर्ने हो। यो कार्यपालिकीय निकायले नै गर्छ नेपालको सन्दर्भमा।
ल, यति भएपछि यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अन्तर्गतै परेको भएर हामीले यो बताइदियौँ। यति भएपछि अर्को वित्तीय जिम्मेवारी र जवाफदेहिता, जिम्मेवारी र जवाफदेहिता सुन्दा उस्तै उस्तै छ, यो पनि अलि साथीहरूले धेरै सुनेको कुरा हो।
यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि यहाँनिर यो वित्तीय जिम्मेवारी, जवाफदेहिता, उत्तरदायित्व भन्ने खण्ड छ नि, यसमा ठ्याक्कै यो भनेको यही हो भनेर यो नियमावलीले त्यसरी छुट्याएको छैन। उत्तरदायित्व, जिम्मेवारी, जवाफदेहिता भनेर ठ्याक्कै यो भनेको यही हो, यो भनेको यही हो भनेर छुट्याएको छैन। तपाईँलाई यहाँनिर म के बताइदिन्छु भन्नुहुन्छ भनेपछि तपाईँले के बुझ्नुपर्छ भन्दा यो कुरा पनि अघि हामीले भने जस्तै योजना बनाउने, बजेट बनाउने, खर्च गर्ने, खर्चको अनुगमन गर्ने, लेखा परीक्षण गर्ने, लेखा परीक्षणले औल्याएका कैफियतहरूलाई सुधार गर्ने, यही विषयसँग सम्बन्धित छ यो वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता भन्ने कुरा पनि। हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार के छ त भन्नुहुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ योजना तर्जुमा गर्ने, मध्यमकालीन खर्च संरचना बनाउने, त्यसपछि चाहिँ भनेको चाहिँ बजेट प्रस्ताव गर्ने, कार्यक्रम प्रस्ताव गर्ने जिम्मेवारी चाहिँ मन्त्रालयको हकमा सम्बन्धित मन्त्री वा राज्य मन्त्रीको र संवैधानिक निकायको हकमा चाहिँ त्यस्तो निकाय प्रमुखको हो है। यो चाहिँ भनेको कसको हो त जिम्मेवारी भन्दा उहाँको। कुनै मन्त्रालय हामी यो कार्यक्रम गर्छु भनेर कार्यक्रम छनौट गर्ने जिम्मा चाहिँ मन्त्रीज्यूको हो। यही हो उहाँको जिम्मेवारी भनेको। वित्तीय जिम्मेवारी के हो त उहाँको भन्दा म चाहिँ योपालि भनेको एउटा एयरपोर्ट बनाउँछु भन्ने कुरा हो भने पर्यटन मन्त्रीज्यूको हो त जिम्मेवारी। त्यहाँ अरू कर्मचारीले म एयरपोर्ट बनाउँछु भन्न पाइँदैन।
यो चाहिँ वित्तीय जिम्मेवारी भयो।
हो।
अर्को चाहिँ उत्तरदायित्व होइन, फेरि के जवाफदेहिता?
अनि हो, त्यसपछि अर्को के हुन्छ भन्दाखेरि यो चाहिँ मन्त्रीज्यूको र जिम्मेवारी रहेछ। त्यसपछि चाहिँ त्यो कार्यक्रम कार्यान्वयन गर्ने, कार्यक्रम पर्छ, बजेट पर्छ, त्यसपछि त्यो बजेट खर्च गर्ने, निर्धारण भएका कार्यक्रम कार्यान्वयन गर्ने, त्यो कार्यक्रम कारोबारको लेखा राख्ने होइन, त्यसको चाहिँ लेखा परीक्षण गर्ने गराउने, त्यो जिम्मेवारी चाहिँ लेखा उत्तरदायी अधिकृतको हो र कार्यालय स्तरमा जिम्मेवार व्यक्ति अथवा कार्यालय प्रमुखको हो।
लेखा उत्तरदायी अधिकृत भनेको मन्त्रालयको सचिव हो, अघि नै हामीले भनि नै सकेका छौँ।
उसको हो। अब त्यसपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब जवाफदेहिता भन्ने कुरा छ नि, आर्थिक कारोबारको सिलसिलामा को को प्रति जवाफदेही हुनुपर्छ त भन्दा कार्यालय प्रमुख भनेको आफूभन्दा माथिल्लो तहको अधिकृत समक्ष जवाफदेही हुनुपर्छ। अल्टिमेट रूपमा चाहिँ लेखा उत्तरदायी अधिकृत समक्ष जवाफदेही हुनुपर्छ। लेखा उत्तरदायी अधिकृत को समक्ष जवाफदेही हुनुपर्छ त भन्दा मन्त्री समक्ष अथवा संवैधानिक निकायको हकमा भने संवैधानिक निकायको प्रमुख समक्ष जवाफदेही हुनुपर्छ। त्यो तल्लो स्तरको कार्यालयदेखि जवाफदेही को प्रति हुने हो त, को प्रति जवाफदेही हुने हो त भन्ने कुरा चाहिँ त्यसरी आउँछ।
कसलाई जवाफ दिने हो त, मैले गल्ती गरेँ भने कसलाई जवाफ दिने हो भन्ने कुरा क्या त्यो चाहिँ।
जवाफदेहिता भनेको चाहिँ वित्तीय जिम्मेवारी भनेको चाहिँ।
अनि त्यसपछि चाहिँ अन्तिममा चाहिँ के हुन्छ भन्दा मन्त्रीज्यू को प्रति त भन्दाखेरि चाहिँ मन्त्रीज्यूहरू चाहिँ प्रधानमन्त्रीप्रति, अनि सामूहिक रूपमा चाहिँ सरकार को प्रति भन्दा संसदप्रति, र संसद चाहिँ को प्रति भन्दा जनताप्रति, नागरिकप्रति, जनता
चाहिँ जवाफदेहिता को चाहिँ हेरार्की त्यस्तो खालको हुन्छ,
त्यस्तो खालको हुन्छ। अब यसमा चाहिँ के हुँदो रहेछ भन्दा कसको कामको अनुगमन गर्ने उत्तरदायित्व कोसँग छ त भन्ने हुन्छ क्या। अर्को कसको कामको कसले काम गर्दैछ कि छैन भनेर अनुगमन पनि गर्नु पर्यो नि त। हामीले एउटा के भने कसको जिम्मेवारी के हो त भन्ने कुरा गऱ्यौँ, को को प्रति रेस्पोन्सिबल जवाफदेही हुन्छ भन्ने कुरा पनि गऱ्यौँ। अब कामको अनुगमन गर्ने उत्तरदायित्व हुन्छ नि त अर्को हो। कामको अनुगमन गर्ने जिम्मेवारी अथवा हामी जवाफदेहिता र उत्तरदायित्वको फरक नछुट्याए पनि हुन्छ यहाँनिर। भनेको सरकारले काम गरिरहेको छ कि छैन भनेर कसले हेर्छ भन्दाखेरि चाहिँ संसदले हेर्छ। हो, मन्त्रीले काम गरिरहेको छन् कि छैनन् भनेर संसदले पनि हेर्छ, प्रधानमन्त्रीज्यूले पनि हेर्नुहुन्छ। सचिवले काम गरिरहेको छ कि छैन भनेर मन्त्रीज्यूले हेर्नुहुन्छ, संवैधानिक निकायको हकमा सधैँ संवैधानिक निकायको प्रमुखले हेर्ने हो। त्यसपछि त्योभन्दा तल कर्मचारीको त हाइरार्की अनुसार हेर्ने हो। यही हो वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाफदेहिता भनेको यति हो।
नै हो। अब साथीहरूले सोधेको अर्को चाहिँ भुक्तानीमा करकट्टी सम्बन्धी व्यवस्था, त्यो आयकर ऐनको व्यवस्था छ, त्यो पनि एकदमै धेरै सोधेको कुरा। यो कुरालाई पनि तिमीले अलि सरल तरिकाले बुझाइदियो त, तिम्रो बुझाउने तरिका मन पराउनुहुन्छ साथीहरूले।
यसमा चाहिँ के छ भन्दाखेरि यो सबैभन्दा सुरुमा मैले 2016 मा युट्युबमा भिडियो राखेको थिएँ यो विषयमा चाहिँ, भनेको करकट्टीको विवरण कसरी राख्ने भन्ने बारेमा। 2016 भनेको 10 वर्ष पहिला रहेछ। अनि त्यतिखेर चाहिँ अब यो भुक्तानीमा करकट्टी भनेको के हो, यो आयकरको विषय हो। हामीलाई फेरि यत्तिकै नपढिकन यो जटिल छ भनेर चाहिँ भनिन्छ, हामी यो एकचोटि पढ्नु होला। यसमा भुक्तानीमा करकट्टी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ भुक्तानीमा करकट्टी नाम छ नि, भुक्तानीमा करकट्टी हैन, tax deduction at sources, TDS भनेर भनिन्छ। भुक्तानीमा करकट्टी भन्ने यो परिच्छेद 17 मा यो व्यवस्था छ आयकर ऐनको। यसमा के हो भन्दाखेरि कोही मान्छेले भुक्तानी दिँदैछ भने भुक्तानी दिने बेलामै कर कटाएर दिनुपर्छ है भन्ने कुरा हो।
सरकारी कार्यालयले कसैलाई भुक्तानी दिँदैछ?
सरकारी कार्यालयले मात्रै होइन, हो, जसले गरेपछि पनि हो।
ए जसले गरे पनि हो।
जसले गरिसकेपछि पनि सर्टेन अमाउन्ट भन्दा बढी काहीँ तोकेको हुन्छ, काहीँ जतिसुकै अमाउन्टमा भए पनि हुन्छ। तपाईले कसैलाई भुक्तानी दिँदै हुनुहुन्छ भने कानुनले तोकेको अमाउन्ट चाहिँ त्यो कर कटाएर बाँकी रकम मात्रै भुक्तानी दिनुस् है भनेको।
ए
र त्यो जुन कटाएको रकम हुन्छ त्यसैलाई हामी भुक्तानीमा कर कट्टी भनेर भन्छौँ।
टिडिएस 1.5 काट्नुपर्छ हैन कि त्यसको पनि ऊ छ फरक अमाउन्टको फरक हुन्छ।
फरक हुन्छ, त्यसको त धेरै हुन्छ नि, टिडिएस भन्ने त धेरै यो भनेको अलिकति डिटेलै विषय हुन्छ। सामान्य अर्थमा बुझ्दाखेरि के रहेछ, भुक्तानी दिने बेलामा गरिने करकट्टीलाई हामी भुक्तानीमा करकट्टी भनेर भन्छौँ। यो के हो त, यसको कानुनी सिद्धान्त चाहिँ के हो त भन्दा जसले भुक्तानी दिने हो उसैले करकट्टी गरेर भुक्तानी दिन्छ भनिसकेपछि कर छली हुने सम्भावना कम हुन्छ अथवा ट्याक्स कम्प्लायन्स चाहिँ ज्यादा हुन्छ भन्ने कुरा हो। जस्तै कि तिमीले त्यति मात्रै कर तिर्नुपर्छ भन्ने हुँदैन, त्योभन्दा बढी पनि कर तिर्नुपर्ने हुनसक्छ नि। तर तिमीलाई कर भनेको भुक्तानी दिने मान्छेले थोरै अमाउन्ट कटाइदिएर तिम्रै नाममा कर कार्यालयमा दाखिला गरिदियो भने त यो प्रयोजनको लागि यो मान्छेबाट यति पैसा आयो, कर आयो भने बाँकी पैसा कर यसले किन तिरेन भनेर कर कार्यालयले खोज्न सक्छ नि त। ट्याक्स कम्प्लायन्स बढाउनका लागि पनि यसले एउटा काम गर्यो, अर्को त करै बढाउनका लागि पनि काम गर्यो। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा जस्तै कि हामी जागिर खाइरहेछौँ, हामी जागिर खाइराखेको बेलामा चाहिँ त्यो सरकारले जुन हामीलाई राज्यले स्यालेरी दिन्छ त्यो स्यालेरी दिने बेलामा के अरे हामीलाई चाहिँ सर्टेन अमाउन्ट कटाएर अहिले चाहिँ हाम्रो सामाजिक सुरक्षा कर 1% भनेर भन्छौँ नि हामी, हो सामाजिक सुरक्षा कर 1% कटाएर कोही मान्छेले चाहिँ 1000 रुपियाँ स्यालेरी पाउने रहेछ भनिसकेपछि 10 रुपियाँ कटाएर उसलाई 990 रुपियाँ मात्रै भुक्तानी दिनुपर्छ। कसले कटाइदिने हो त त्यो भन्दा जसले भुक्तानी दिने हो उसैले, भनेको अफिसले कटाइदिनु पर्यो।
तर मेरै नाममा कटाइदिनु पर्यो।
त्यो कटाएको 10 रुपियाँ चाहिँ ट्याक्स हो नि, हो त्यो ट्याक्स 10 रुपियाँ चाहिँ तिम्रै नाममा, तिम्रो कटाइदिएको भने तिम्रै नाममा दाखिला गर्नु पर्यो, तिम्रो प्यानमै दाखिला गर्नु पर्यो। त्यो भइसकेपछि चाहिँ तिमीले ट्याक्स तिरेको पनि देखिन्छ। पछि कर कार्यालयले चाहिँ के अरे खोजी गर्नु पर्यो भनेपछि पनि यो मान्छेको यसरी 10 रुपियाँ चाहिँ आइरहेछ यो शीर्षकमा, बाँकी पैसा कहाँ बापत कर लाग्ने रहेछ भनिसकेपछि उसले खोज्न पनि सजिलो भयो। अब यो सबै चाहिँ 1% अथवा 1.5% लाग्छ भन्ने छैन। जस्तो
अमाउन्टको अनुसारले बढ्दै जान्छ,
विषय अनुसार फरक पर्छ। जस्तै कि अब तिम्रो चाहिँ हाम्रो जस्तो पढाउने सर म्यामहरूको उहाँले एउटा क्लास पढाउँदाखेरि 1000 रुपियाँ लिनुहुन्छ भनेपछि उहाँलाई त्यसमा पारिश्रमिक कर भनेर 15% लाग्छ। हो, त्यो 15% कटाएर बाँकी रहेको 1000 रुपियाँमा 15 हो, 850 रुपियाँ उहाँले पाउनुहुन्छ।
850।
150 रुपियाँ उहाँको नामबाट चाहिँ के अरे हाम्रो चाहिँ कर कार्यालयमा जान्छ।
प्यान नम्बरमा, प्यान खातामा उल्लेख हुन्छ, प्यान नम्बरमा उल्लेख हुन्छ।
हो, अनि त्यसपछि घर भाडा छ भनिसकेपछि चाहिँ घर भाडामा जुन हामी सबैजना घर भाडामा बस्छौँ नि, हो घर भाडामा चाहिँ भनेको 10% टिडिएस कटाएर दिने हो।
त्यत्रो 15% हो है त्यो।
जस्तो मैले चाहिँ 10,000 रुपियाँ भाडा तिर्छु भने चाहिँ मैले 1000 रुपियाँ चाहिँ
घरबेटीको
घरबेटीको नाममा कर कार्यालयलाई बुझाइदिनु पर्ने रहेछ। अहिले त बहाल गर्दा स्थानीय तहको हो, स्थानीय तहमा बुझाइदिनु पर्यो। अनि त्यसपछि चाहिँ भनेको बाँकी 9000 रुपियाँ चाहिँ घरबेटीलाई दिनुपर्ने रहेछ। त्यो भनेको यसरी चाहिँ यो टिडिएस भन्ने कुराको आशय चाहिँ यो हो। र यसमा पनि आयकर ऐनले के के संशोधन गरेको छ भन्ने कुरा, जस्तो उपभोक्तालाई दिने भुक्तानीमा पनि पहिला टिडिएस गर्नु पर्थ्यो, अहिले त्यो हटाएको भन्ने छ। सेयर मार्केटको विषयमा पनि अलिकति यसमा चेन्ज भएको, आयकर ऐन, मोहकर ऐन, भन्सार र अन्तशुल्कमा चाहिँ आर्थिक ऐनले के के चेन्ज गरेको छ भन्ने विषयमा पनि म अर्को एउटा डिटेल नै भिडियो ल्याउने हामीले सोचिराखेको छौँ। त्यही भएर अहिले यसलाई यति नै गरौँ।
यति नै गरौँ। यो भिडियोको चाहिँ अन्तिममा अब साथीहरूले सोधेको चाहिँ अन्तिम लेखा परीक्षणको विषयमा अलिकति भनेर यो भिडियोलाई आज हामी यहीँ अन्त्य गरौँ। यो हामीले तेस्रो पत्रको दोस्रो खण्ड सक्छौँ यसो गरेपछि होइन। यो भिडियोका 3वटा सिरिजमा हामीले यसलाई सकेका छौँ। लेखा परीक्षण भन्ने विषय छ, यसमा पनि साथीहरूले सोधेकै विषय हो यो पनि।
यो लेखा परीक्षण ऐन अब पहिलेबाट उहाँलाई म 1 मिनट के बताइदिन्छु भन्नुहुन्छ भने यो लेखा परीक्षण ऐन 2075 भन्ने छ नि, अघि हामीले माथिदेखि यो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भनेर छुट्याउँदै छुट्याउँदै आयो। अब तपाईँले यहाँ क्लियर रूपमा के बुझ्नुपर्छ भन्नुहुन्छ भने यो लेखा परीक्षण ऐन 2075 भनेको चाहिँ अन्तिम लेखा परीक्षणमा मात्र प्रयोग हुन्छ, आन्तरिक लेखा परीक्षणमा प्रयोग हुँदैन।
पहिलो बुझ्नुपर्ने विषय चाहिँ अन्तिम लेखा परीक्षण हो है यो भन्ने बुझ्नु।
हो, लेखा परीक्षण ऐन 2075 भनेको अन्तिम लेखा परीक्षणमा प्रयोग हुने कानुन हो, आन्तरिक लेखा परीक्षणमा प्रयोग हुने कानुन होइन। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि त्यहाँ चाहिँ साथीहरूलाई गाह्रो हुने यो विषय गाह्रो हुने विषय होइन। साथीहरूलाई गाह्रो हो यो, यसको एन्सर म बताउँदिनँ। यसको के हो त भन्दा त्यहाँ 31वटा पोइन्ट छन् क्या, त्यहाँ 31वटा पोइन्ट छन् यो दफा 8 मा हो। यो त्यो 31वटा पोइन्ट कसरी लेख्ने हो भन्ने कुरा उहाँहरूको क्वेसन हो। उहाँहरूलाई गाह्रो हुने भनेको यो 31वटा पोइन्ट कसरी लेख्ने भन्ने क्वेसन हो। तपाईँले 31वटा पोइन्ट लेख्न सक्नुहुन्न,
कसैले पनि सक्दैन।
5 नम्बरको क्वेसन सोध्यो भने तपाईँले 9 मिनट लेख्ने हो। तपाईँले 9 मिनटमा कतिवटा पोइन्ट लेख्न सक्नुहुन्छ? जस्तै कि विनियोजन ऐनको पालना गरेर खर्च गरेको छ कि छैन, आर्थिक ऐनको पालना गरेर कर सङ्कलन गरेको छ कि छैन,
तोकिएको ढाँचामा छ कि छैन,
जिन्सी निरीक्षण प्रतिवेदन राखेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि तपाईँले त्यसरी सर कतिवटा लेख्न सक्नुहुन्छ त्यतिवटा मात्रै लेख्ने हो। तपाईँलाई चाहिँ सबै 31वटा लेख्नुहोस् भनेको होइन,
परेन र त्यहाँको सबै हुबहु सबै लाइन पनि परेन, त्यसको मूलभूत विषय लेख्दा त हुन्छ होइन।
मैले पिडिएफमा दिएका 10-8वटा पोइन्ट छन्, त्यति लेख्नु भयो भने तपाईँलाई 5 अङ्कमा पुग्छ।
पुग्छ। ल, यसलाई यति नै भनेर हामीले यो भिडियोलाई चाहिँ यो दोस्रो खण्डको भिडियोलाई हामीले सकाउँ। अन्तिममा साथीहरूलाई केही?
अन्तिममा साथीहरूलाई चाहिँ सफलताको शुभकामना। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि यसो दिनुहोला, हामीलाई सुझाव हुन्छ। ल यति भनौँ, फेरि अरू केही नगर्नुहोला, अहिले यो भिडियो हेरेर राम्रोसँग इक्जाम दिनुहोला। सफलताको शुभकामना।